यसलाई राज्यले प्रोत्साहन गर्न सक्नुपर्छ। यसलाई एउटा व्यवस्थित, अनि हामीले छलफल पनि गऱ्यौँ, व्यवस्थित एउटा बजारको व्यवस्थापन गर्न सक्यो भने वास्तवमा हामी यति धेरै सम्पन्न छौँ। अब हामीले विदेशी सामान आयात गरिराख्नुपर्ने स्थिति देखा पर्दैन, धेरै चिज स्वदेशमा उत्पादन हुन्छ भन्ने मलाई लाग्छ।
आत्मनिर्भर र स्वाभिमानको कुराहरू, स्वावलम्बी बन्ने कुराहरू आइरह्यो, त्यसको लागि सरकारले के गर्नु पर्ला? अब हजुर पार्टीको पनि एउटा जिम्मेवार पदमा हुनुहुन्छ।
राज्यले यसलाई प्रोत्साहन गर्नलाई पहिले राज्यले नीति बनाउनु पर्यो, स्वावलम्बी नीति अथवा आत्मनिर्भर अर्थतन्त्रमा आधारित नीति बनाउनु पर्यो। त्यो नीतिमा भएपछि घरेलु यो साना घरेलु उद्योगहरूलाई प्रोत्साहन गर्नु पर्यो, बजारको व्यवस्थापन, उत्पादनको व्यवस्थापन, त्यसको निमित्त प्रोत्साहनको निमित्त आर्थिक सहयोग पनि गर्नु पर्यो। मलाई लाग्छ यति धेरै हेरिसकेपछि नेपाल आफ्नो खुट्टामा टेकेर आफै आत्मनिर्भर स्वावलम्बी हुन सक्छ भन्ने प्रमाणित भयो।